दर्शकवृन्द नमस्कार। बी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, हामीले विभिन्न समयमा विभिन्न ठाउँमा घटिरहेका विविध घटनाक्रमहरूको बारेमा जानकारी दिने गर्दछौँ। आज पनि यस्तै एउटा कथा लिएर तपाईँको टिभीको स्क्रिन सेटमा आइसकेका छौँ। यो कथा होइन, वास्तविक जीवन कथा हो। दर्शकवृन्द, गुल्मी जिल्लाको सदरमुकाम तमघास, सुगम ठाउँ, सुगम ठाउँभित्रको एउटा कथा। रेसुङ्गा नगरपालिका वडा नम्बर 2 मा बस्नुहुन्छ दीपक विक। उहाँ 38 वर्षको हुनुभयो। 38 वर्षको उमेरमा 4 जना छोराछोरी छन्। 2 जना छोरीहरूको विवाह भयो भने एकजना छोरी र एकजना छोराले 7 कक्षा र 9 कक्षामा अध्ययन गर्दैछन्। तर भइदियो के भने आजभन्दा केही महिना अगाडि श्रावण महिनाको 24 गते गुल्मी जिल्लाको गौडाकोटमा काम गरेर फर्किने क्रममा उहाँ जीप दुर्घटनामा पर्नुभयो र जीप दुर्घटनामा परिसकेपछि उहाँलाई र उहाँको परिवारलाई अन्धकारमय भयो। उहाँ अहिले आफै शौचालय जान समेत सक्नुहुन्न। उहाँको कम्मरभन्दा मुनिका भागहरूले काम गर्दैनन् भने दिसा पिसाब पनि उहाँले गर्न सक्नुहुन्न। सबै परिवारजनहरूको सहयोगमा उहाँले गर्दै आउनु भएको छ। एउटा अभिभावक जसले घरमा केही कमाएर ल्याउँछ र खाने परिवारको लागि एकदमै दुःखको कुरा छ। आज हामीले उहाँहरूसँग विविध विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यो भिडियो अन्त्यसम्म हेर्नुहोला र आफूले सक्नुहुन्छ भने केही सहयोग गर्नुहोला। अहिले पनि विभिन्न केही स्थानीय सङ्घ संस्थाहरूले थोरै धेरै सहयोग गरिरहनु भएको छ र उहाँको सकेसम्म उपचार भयो र उहाँले आफैले केही गर्न सक्नुभयो। पहिलाको अवस्थामा जान नसके पनि अहिलेको अवस्थामा उहाँ आफैले शौचालय जान सक्ने अवस्था अथवा आफै खानपिन गर्न सक्ने अवस्था भयो भने पनि उहाँको परिवारमा केही राहत मिल्थ्यो। आउनुहोस्, त्यो परिवारसँग भेट गरौँ। अहिलेसम्म उहाँ आफू हिँडडुल गर्न सक्नुहुन्न भने कम्मरदेखि तल उहाँको शरीरका अङ्गहरूले काम पनि गर्दैनन्। अरू विशेष कुराहरू उहाँसँगै बुझ्नेछौँ हामीले। यहाँको शुभ नाम?
मेरो दीपक विक सर।
अनि दीपकजी, तपाईँ यस्तो हालतमा चाहिँ कसरी पुग्नुभयो?
म गौँडाकोट काम गर्थेँ सर।
हजुर
अनि गौँडाकोटबाट काम गरेर फर्किँदा गाडी एक्सिडेन्ट भएर अनि ढाड भाँचिएछ, अनि करङहरू भाँचिएछ, अनि ढाड भाँचिएर अब अहिले दिसा पिसाबै बिस्तारामै गर्नुपर्ने हुन्छ।
हजुर। कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 38।
अनि के काम गर्नुहुन्थ्यो मिस्त्री काममा?
मैले घर बनाउने मिस्त्री काम गर्थेँ।
यो गाडी दुर्घटनामा परेपछि तपाईँको यो अवस्था भयो, यो कहिलेको कुरा हो?
यो अहिले 76 साउन 24 गतेको कुरा।
तपाईँ
साउन 24 गते दिनभरि काम गरियो, काम गरेर सिध्याएर अनि बेलुका घर फर्कँदा गाडी एक्सिडेन्ट भयो। अल्तिर आउने बित्तिकै गौँडाकोटबाट बजारबाट गाडी चढियो, अल्तिर जङ्गलमा आउने बित्तिकै गाडी एक्सिडेन्ट भयो अनि गाडी मुनि परेको हुनाले ढाड भाँचिएछ।
हजुर भनेको तपाईँ घर फर्किँदै हुनुहुन्थ्यो काम गरेर, घर फर्किएको गाडी चढ्नुको केही मिनटमै त्यो एक्सिडेन्ट हुन पुग्यो।
चढेको 2-3 मिनटमै
अनि तपाईँलाई औषधि उपचारहरू त्यो गाडीवालाले गरेनन्?
गाडीवालाले गर्नुभयो, 5-6 लाख जति उहाँहरूले नै गर्नुभयो। अनि जस्तो ग्रिन सिटी के अरे गेरेन्डीमा गइयो सबैभन्दा पहिला, अनि उहाँले नै लान लैजानु भयो।
हजुर।
टिचिङमा भर्ना लिएन पहिला। अनि टिचिङमा भर्ना नलिसकेपछि उसमा गेरेन्डीमा लान लगाउनु भएछ। गेरेन्डीमा 3 दिन बसियो, अलिक खर्च बढी हुँदो रहेछ त्यहाँ।
हजुर
अनि त्यसै गरी फेरि त्यहाँदेखि फेरि ग्रिन सिटीमा सारियो। 3 दिन पछाडि ग्रिन सिटीमा फेरि 8 दिन बसियो। अनि 8 दिन बस्दाखेरि पनि त्यहाँ पनि अपरेसन गर्न महँगो हुने भयो।
हजुर।
महँगो हुँदाखेरि अनि टिचिङमा सारियो। फेरि टिचिङमा सारेर सबै गरेर 2.5 महिना बसियो।
अनि त्यहाँ बसुन्जरीको औषधि उपचार यताउति त उहाँहरूले गरिहाल्नुभयो। त्यसपछि अहिले चाहिँ?
त्यहाँ बस्नेसम्म पनि पुरै गर्नु भएन, 5-6 लाख जति खर्च गर्नुभयो। गिरन्डीमा 3 दिन बसेको 3 लाख रुपियाँ लाग्यो।
हजुर
अनि त्यसै गरी ग्रिन सिटीमा 3 दिन बस्दाखेरि लगभग 8 दिन बस्दाखेरि लगभग लगभग 3 लाख जति त्यहीँ खर्च भयो। त्यो दुई ठाउँ गर्दाखेरि नै 6 लाख लगभग खर्च भयो।
हजुर
अनि खर्च भइसकेपछि अनि टिचिङमा आएर अपरेसन गराइयो लगभग 10-12 दिन पछाडि। टिचिङमा आएको 10-12 दिन पछाडि अपरेसन गराइयो। अपरेसन गराएपछि उहाँहरूले पैसा पठाइदिनु भएन। अनि हामीले चाहिँ यस्तो दिदीबहिनीहरू यताउता आया खन्ती अनि अहिले हल्का काम गरेको ठाउँमा पनि लिनुपर्ने तिनी तिनी गरेर लगभग 3.5 लाख जति हाम्रो खर्च भयो। अनि त्यसै गरी फेरि 1 लाख रुपियाँ फेरि टिचिङले छुट दिएको थियो, यहाँदेखि नगरपालिकाबाट सिफारिस बनाएर पठाइदिनु भयो र अनि 1 लाख रुपियाँ त्यहाँबाट छुट दिएको थियो।
हजुर। त्यसबाहेक त्यसपछि तपाईँले औषधि उपचार अहिले गरिरहनु भएको छ कि छैन?
त्यसपछि हामी अहिले औषधि उपचार गराइएको छैन, फिजियोथेरापी गराउने भनेर डक्टरहरूले भन्नुभएको।
हजुर।
अनि साँगा जानु भन्नुभएको, साँगा जान त गइयो तर पैसा नभएर तुरुन्तै 5-7 दिनमै फर्केर घर आइयो। त्यसपछि अहिलेसम्म फिजियोथेरापी हल्का त्यही माथिल्लो आशा अपाङ्गमा गएर हल्का फिजियोथेरापी गराउँछौँ कि अब उहाँहरूले त्यति दिसा पिसाब यताउता सबै त्यति राम्रो पुरै जान्नुभएको रहेछ, अलिअलि हल्का मात्रै हातको खुट्टाको फिजियो गरिदिनुहुन्छ।
त्यसबाहेक अन्त हस्पिटलहरूमा अहिले फिजियोथेरापी पनि चलिरहेको छैन, यहीँ सामान्य तरिकाले गर्नु भएको छ तपाईँको दिसा पिसाब र सँगसँगै कम्मरदेखि तलको अङ्गहरूले चाहिँ काम गर्दैन।
हजुर एकदम।
अनि घरमा को को हुनुहुन्छ?
घरमा हामी 6 जना परिवार हो। 6 जना परिवारमा दुई बहिनी छोरीको विवाह भइसक्यो अनि अहिले 4 जना छौँ।
हजुर। कतिजना छोरी कति छोरा?
छोरी 3 जना, छोरा 1 जना।
छोरा कत्रो छन्?
छोराले 9मा पढ्छ, 16 वर्षमा लाग्यो, भर्खर 9मा पढ्छ।
हजुर। भनेपछि तपाईँलाई घर व्यवहार चलाउन त निकै गाह्रो भएको होला। अब तपाईँले नै कमाएर एक दुई मुठी दुःख सुख गर्नुभएको थियो, घरमुलीलाई नै यस्तो भएपछि अहिले परिवारको अवस्था चाहिँ कस्तो छ?
अहिले त अब सर बिहान खायो बेलुका के खाऊँ भन्ने खालको स्थिति भइसक्नु लागेको छ, भएछ। अब यसो हल्का वल्तिर पल्तिर यताउताबाट सरसहयोग गर्नुहुन्छ, अनि त्यसपछि त्यसैले चलिराखेको छ अहिलेसम्म।
अहिलेसम्म कहीँ कतैबाट सहयोग गर्नुभएको छ कि छैन?
अहिलेसम्म त हामी काठमाडौँ छँदै वडाबाट 20,000को सामान घर ल्याइदिनु भएको थियो,
हजुर।
रासन पानी। अनि त्यसै गरी खाने आमा समूहबाट 17,500 लिएर आउनुभएको थियो।
हजुर।
अनि त्यसै गरी थुम्का महिला समूहबाट 5,000 ल्याउनु भएको थियो। यहाँ तलतिर कालिका फर्निचर वरिपरिमा 4500 उठाएर पठाइदिनु भएको थियो। त्यति नै हो।
हामीले पनि यहाँबाट धेरै सङ्घ संस्थाहरूलाई अपिल गर्छौँ। अन्य सङ्घ संस्थाहरू नेपालीले अर्कालाई पर्दा आफ्नो छाक काटेर पनि सहयोग गर्ने बानी छ। त्यसैले आज तपाईँको यो रिपोर्टिङ हामी अन्य दर्शक महानुभाव जसको बारेमा तपाईँको केही कुराहरू थाहा छैन उहाँलाई थाहा होस् भनेर यो रिपोर्ट बनाउनको लागि आएका छौँ र डाक्टरहरूको सल्लाह र अरू कुराहरूले तपाईँलाई उपचार सम्भव भएपछि पहिले जस्तै अवस्थामा फर्किन्छु जस्तो लाग्छ कि लाग्दैन?
मलाई त पहिले जस्तै हुन पाए हुन्थ्यो, अलिअलि अरू नभए पनि पहिला जस्तो हुन नसके पनि आफै टोयलेट जान सक्ने भए हुन्थ्यो, दिसा पिसाब गर्न जान सक्ने भए हुन्थ्यो भन्ने त म आफूलाई त भइरह कोसिस पनि गर्छु। अनि डक्टरहरूले त अब हुन पनि सक्छ नहुन पनि सक्छ भन्नुहुन्छ डाक्टरहरूले त।
हुन्छ, हामी सकेसम्म यो भिडियो हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई पनि अपिल गर्न चाहन्छौँ, तपाईँ जुन देशबाट जुन ठाउँबाट हेर्दै हुनुहुन्छ उहाँले उहाँको अवस्थामा केही सुधार गर्नको लागि र उहाँको पारिवारिक अवस्था एकदमै नाजुक भएको हुनाले उहाँलाई सहयोग गर्नको लागि आग्रह गर्दछु। हुन्छ, हरेस नखानुहोला, एक न एक दिन त पक्कै निको हुनेछ। केही सहयोगी मनहरूले सकेसम्म सहयोग पनि गर्नुहुन्छ। यहाँलाई सहयोग गर्नु पर्यो भने चाहिँ उहाँहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ?
सहयोग गर्न नागरिकता नम्बरमा सहयोग गर्न सक्नुहुन्छ। नागरिकतामा दीपक विक भनेर नागरिकता नम्बरमा नागरिकतामा पठाउनु भयो भनेदेखि पनि सहयोग हुन्छ।
यहाँको नाम के छ?
नम्बर पनि छ 9847228101 नम्बर छ। त्यसमा कल गरेर अनि
98 472 28 101।
101, हजुर, त्यसमा कल गरेर अनि नागरिकता नम्बरमा हामी यति सहयोग गरिदिएका छौँ, नागरिकतामा नाम के हो भनेर सोध्नुभयो भने दीपक विक भनेर सहयोग गर्न सक्नुहुन्छ।
कसले तपाईँलाई खाना खुवाउने, सरसफाइ गर्ने कसले गरिरहेको छ परिवारमा?
परिवारमा मिसेसले छोराछोरीले गरिरहन्। राति हर फर्काइदिने, राति दिन अब एक एक आधा आधा घन्टामा हर फर्काइदिइरहनु पर्छ राति दिन। अनि आएर अब खाना खुवाउने सबै यताउता, अब टोयलेट आए नआएको दिसा पिसाब सबै फाल्ने मिसेसले छोराछोरीले गर्छन्।
अहिले त्यो गाडी दुर्घटना भएको चालकहरूसँग अथवा अन्य मालिकहरूसँग तपाईँको कुरा हुन्छ कि हुँदैन? के भन्नुहुन्छ उहाँहरूले?
उहाँ त भेट्न पनि आउनुभएको छैन, गाडीको साहु त अहिलेसम्म भेट्न पनि आउनुभएको छैन। हाम्रो दाइलाई, दाइ हुनुहुन्छ एकजना, उहाँलाई हामीले पठाएर अनि मिलापत्र गरौँ भनेर भन्दै हुनुहुन्छ अरे। अब मिलापत्र त्यत्तिकै गरौँ भन्ने कुरो भएन भनेर अब थोरै धेरै जति हुन्छ आफू सक्दो दिएर मिलापत्र गर्नु पर्ला भन्ने कुरो गर्नुभएको दाइले।
हुन्छ, तपाईँको श्रीमती पनि यही हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्छु है।
हस्, धन्यवाद।
तपाईँको शुभ नाम?
हजुर, कमला विक मेरो नाम।
अनि कमलाजी, श्रीमानको अवस्था यस्तो छ, कसरी घर व्यवहार चलाइरहनु भएको छ अहिले?
हजुर, कसरी चलाउने सर, अब त्यस्तै यताउति अब दिदीबहिनीहरूले यताउति सबै दाजुभाइहरूले अल्तिर पल्तिर छिमेकीहरूले यस्तै सहयोग गर्नुभयो। त्यसपछि खानी गाउँबाट आमा समूहले पनि 17,500 ल्याइदिनु भएको थियो। त्यस्तै गरेर अब दुःख सुख गरेर त्यस्तै गरेर चलायौँ सर।
घरमा कमाएर ल्याउने मूल मान्छे नै बिरामी परेर बिस्तारामा सुतिरहनु भएको छ। अब उहाँलाई तपाईँ त हस्पिटल पनि जानुभयो, काठमाडौँ पनि पुग्नुभयो, डाक्टरहरूले के भन्नुहुन्छ?
डक्टरहरूले त हामीले अब ग्यारेन्टी दिन केही सकिन्न, हुन पनि पायो नहुन पनि पायो। अब हामीले ग्यारेन्टी दिन सक्दैनौँ। फिजियोथेरापी गराउनु, उसमा लगेर अपाङ्ग हस्पिटलमा लगेर फिजियोथेरापी गराउनु, आफै व्हिलचेयरमा बस्न सक्ने, व्हिलचेयरबाट आफै बेडमा बस्न सक्ने, आफै दिशा गर्नलाई थाहा नभए पनि बानी बसाल्ने, दिशा गर्नको लागि कमोडमा आफै व्हिलचेयरबाट सरेर बस्न सक्ने गराउनु, तपाईँलाई जिन्दगीभर दुःख हुन्छ भनेर भन्नुभएको थियो डक्टरहरूले। अब मैले त्यो गराउन पनि केही स्थिति भएन सर, कमजोरी भयो आर्थिक स्थिति, हस्पिटलमा राख्न पनि अब सकिएन, त्यही भएर घरमै फर्काएर लिएर यहीँ राखिरहेछौँ।
यो सबै कुराहरू त सबै औषधि उपचारको व्यवस्था जुन गाडी दुर्घटना भयो ती गाडी धनीहरूले गर्नुपर्ने हो। उहाँहरू अहिले सम्पर्कमा पनि हुनुहुन्न अरे, भेट्न पनि आउनु भएन अरे। के भन्न चाहनुहुन्छ, के गर्नुहुन्छ? तपाईँहरूले नबुझेर नजानेर हो कि?
हजुर, अब जान्न पनि खासै केही जान्दैन बुझ्दैन सर, अब अहिलेसम्म केही परेको थिएन। गर्न त अब हामीभन्दा ठुलो मान्छेले गर्नुभयो, प्रयास गर्नुभयो। अब बिलमा भएको पैसा मात्रै दिन सक्छु, मैले सक्दिनँ अरू केही, मैले जिन्दगीभर हेर्न सक्दिनँ, मलाई झ्याकझ्याक हुन्छ जिन्दगीभर हेर्न, मेरो पनि केही छैन स्थिति। अब भएको एउटा गाडी पनि त्यस्तै भयो, मेरो अब एउटा बस्ने बास छ, अरू केही छैन। यही बस्ने बास बेचौँ भने नि म कहाँ गएर बसौँ भन्ने कुरो गर्छन्। अब के गर्ने सर, केही खै थाहै भएन।
अनि तपाईँहरूले केही काम गर्नुहुन्छ?
काम त अब यस्तो भएदेखि, अब श्रीमान एक्सिडेन्ट भएदेखि त केही काम गर्न सकेको छैन सर। मैले पनि अब दिसा पिसाब सोर्न पऱ्यो, खाना खुवाउने, अब चुठाउने सुताउने, त्यही ठिक्क छ सर।
अनि हजुरको केही बारीहरू छ यहाँ?
बारीहरू केही छैन सर, यति एउटा बस्ने बास हो, यही पनि अब ऋण काटेर ब्याङ्कबाट 4 लाख जति लोन निकालेर घर बनाएको सर, यही छापर बनाएको, बुढाबुढीले कमाएर तिरौँला भनेर निकालेर बनाइयो।
हजुर।
अब यस्तो हुनुभयो श्रीमान पनि, अब मैले काम गर्न पनि त्यस्तै छ, स्थिति छैन।
घर हेरिदिनु।
अनि छोराछोरीहरू, दुई छोरीको त विवाह भएछ, अर्को एकजना छोरा र छोरीले पढ्दै हुनुहुन्छ?
पढ्दैछन् सर, यहीँ रेसुङ्गामा पढ्दैछन् छोराछोरीले। अब फिस त लाग्दैन भन्नुभयो सरहरूले, फिस नलागे पनि अब खुवाउन पऱ्यो तिनीहरूलाई, कापी कलम चाहियो, नास्ता चाहियो मम्मी भन्छन्, अब ड्रेसहरू चाहियो, जुत्ता मोजा चाहियो सर, सबै चाहियो।
हजुर।
कसरी पुऱ्याउने हो भन्ने त्यस्तै छ स्थिति।
पक्कै पनि केही सङ्घ संस्थाहरू आएर यहाँहरूलाई सहयोग पनि गर्नुभयो। हामीले यो भिडियो बनाइसकेपछि अन्य साथीहरू पनि यहाँ आउनुहुनेछ र अन्य सहयोगी मनहरूले सम्भवतः यो भिडियो हेर्नुभयो भने सहयोग पनि गर्नुहुनेछ। के भन्न चाहनुहुन्छ सहयोगी मनहरूलाई?
हजुर, सहयोगी मनहरूलाई त अब आफू सक्दो सहयोग गरे पार देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूले, नेपालमा भएकोले सबैले आफू सक्दो सहयोग गर्नुभयो भने यही बस्ने बास भए पनि जोगिए पार यो अपाङ्ग बुढालाई कहीँ लान पर्ने थिएन, यही आफ्नो छाप्रामा भए पनि राख्ने थिएँ भन्ने त्यही भन्न चाहन्छु सर।
अनि यहाँको माइत कहाँ हो?
मेरो पिपलधारा।
कति वर्ष भयो यहाँले विवाह गर्नुभएको?
अहिले 22 वर्ष भयो सर।
22 वर्ष विवाह गर्नुभएको भयो र यहाँ आइसकेपछि 22 वर्षसम्म सुख दुःख गरेर गुजारा चलाइरहनु भएको थियो। अहिले त श्रीमानलाई नै के भन्छ ख्याल गर्नुपर्ने अवस्था छ होइन? अनि सँगसँगै छोराछोरीहरूले के भन्नुहुन्छ?
छोराछोरीहरूले त अब पढ्न चाहन्छ मम्मी भन्छन्, बाबु काम गर छुट्टीको बेलामा भन्दा पनि काम गर्न नि केही सक्दिनँ, 3-4 वर्षलाई अब कसरी हुन्छ निर्वाह गर्नु पर्यो मम्मी, त्यसपछि 12 पास नगरेसम्म त मैले के काम गर्न सक्छु र, केही जागिर मिलाइदिनु भयो भने 12 पास गरेर केही गरौँला, अब टेन्सन नगर्नु भन्छ के अरे छोराले। छोरीहरूको अलिअलि कमाउने छोरीहरूको पनि बिहा गरिदिइसक्यो सर। छोरीहरू अर्का घर गएकोलाई यहाँ दुःख पऱ्यो बस भन्ने कुरो पनि भएन।
हजुर। अहिले छोरा छोरी कहाँ हुनुहुन्छ? छोरी त एकजना यहीँ हुनुहुन्छ, छोरा?
छोरी यसको पनि बिहा भइसकेको, यो आएको एक हप्ता जति भयो यहाँ आएको नि।
हजुर।
छोरा त्यहीँ बाहिर छ, त्यहीँ दाउरा राख्ने ठाउँ बना न बाबु भनेर त्यहीँ दाउरा राख्ने ठाउँ बनाउनु लाग्छ।
बोल।
ग्यास पनि छैन, त्यस्तै छ सर। पकाएर खाने ठाउँ पनि बाहिर पनि यस्तै पानी आयो भने बाहिर पकाउने जस्तो पनि छैन, खाने खर्च पनि छैन बिहान साँझ। अब झन् गाडी पनि चल्दैनन् भन्छन्, अब यस्तै मरिन्छ र होला भोकले भनिन्छ।
पक्कै पनि हो, अहिले पछिल्लो क्रममा यो देशव्यापी विश्वभर फैलिरहेको कोरोना भाइरसले गर्दाखेरि अलिकति त्रास त फैलिरहेको छ, त्यही पनि त्यति डराउनु पर्ने अवस्था छैन, तर सरसफाइमा विशेष ध्यान दिनुहोला। उहाँको अहिले दुईजना छोराछोरी साथमा छन्। उनीहरूले धेरै पढेर राम्रो गर्ने इच्छा व्यक्त गरेका छन्। छोराको इन्जिनियर बन्ने सपना छ भने छोरी हामीले यो कुराकानी गर्दा घरमा थिएनन्, सायद उनको पनि केही सपना थियो होला। बाबुको नाम के हो?
मेरो दिनेश विक।
कतिमा पढ्नुहुन्छ?
9 कक्षामा।
9 कक्षामा। अनि बाबा दुर्घटनामा परेर बिरामी हुनुभएको छ, घरमा के कसरी चलेको छ थाहा छ यहाँलाई?
घरमा त अब यताउति सहयोग आउँछ बेला बेलामा, यता सहयोग उठाउनुहुन्छ गरे, त्यही कतै कहीँ ल्याइदिनुहुन्छ, त्यसैले चलिरहेछ।
हजुर। अनि तपाईँ 9मा पढ्दै हुनुहुन्छ, कतिसम्म पढ्न चाहनुहुन्छ?
मैले त इन्जिनियर पढ्दै थियो गरे, अब इन्जिनियर बन्न चाहन्छु।
इन्जिनियर बन्नलाई, इन्जिनियर पढ्नको लागि त धेरै पैसा चाहिन्छ, त्यत्रो धेरै पैसा नभए त पढ्न सकिँदैन, कसरी पढ्नुहुन्छ?
अब सबैले सहयोग गर्नु हो भने पढ्न हुन्थ्यो भने।
इन्जिनियरिङ पढेर इन्जिनियर बनेर बाबा मम्मीको होइन समग्र देशकै भनौँ न सेवा गर्ने मन छ यहाँलाई।
हजुर।
स्कुलमा सरहरूले तपाईँलाई के भन्नुहुन्छ, कतिको टाठो हुनुहुन्छ पढाइमा?
पढाइ त राम्रै छ, सरहरूले नि माया गर्नुहुन्छ, कसैले हेप्ने गर्नुहुन्न। यस्तै।
अनि घरमा अरू समस्याहरू के के छन्?
घरमा त अब बाबा जस्तो भएपछि समस्या त भइहाल्छ, त्यही नै
भोलि गएर पढ्न नपाए पनि ठुलो मान्छे बनेर अरू कामहरू सिकेर केही गर्छु भन्ने छ?
छ। राम्रो काम गर्ने मन थियो, मन छ अझै पनि। अब यताउति सहयोग गर्न भने पढेर इन्जिनियर बनेर देशको सेवा गर्ने, बा मम्मीलाई हेर्ने गर्ने मन छ।
हुन्छ, हामीले सकेसम्म अन्य साथीहरूको सहयोगमा पनि केही सहयोग त पक्कै पनि पछि गर्नुहोला र अन्य साथीहरू पनि आउनुहुन्छ, उहाँहरूलाई पनि हामी खबर गर्नेछौँ। राम्रोसँग आफ्नो पढाइलाई निरन्तरता दिनुहोला र घर व्यवहारमा केही भए पनि सहयोग गर्नुहोला है।
सहयोग त गर्नै पर्यो, अब एक्लो छोरो भएपछि बा मम्मीलाई हेर्नु पर्यो।